जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ। आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरू परमेश्वरको अनुग्रहले सन्चै अनि आरामै हुनुहुन्छ होला। र फेरि पनि म तपाईँको माझमा एउटा बाइबलले सन्देश होइन, तपाईँहरूलाई केही आशा दिनको निम्ति, केही कुराहरू सेयर गर्नको निम्ति म फेरि तपाईँको माझमा उपस्थित भइसकेको छु। र आज म तपाईँको विषयमा होइन, परमेश्वरले चाहिँ कुन कुन कस्तो कस्तो खालको प्रार्थना चाहिँ छिट्टै सुन्नुहुन्छ। उहाँले सुन्न त सबै प्रार्थना सुन्नुहुन्छ होइन, तर एकै होइन छिटो उत्तर आउने प्रार्थनाहरू कुन कुन हुन् त म ती तपाईँहरूलाई बताउने नै छु। र भिडियोलाई यहाँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र यदि यस च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियो कस्तो लाग्यो यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र तपाईँहरूले कतिपय यहाँहरूले विचार गर्नुभएको छ कि छैन होला, हामीले प्रार्थना गर्छौँ होइन, तर त्यो प्रार्थनाको उत्तर कतिपय समयमा हामीलाई छिटो भन्ने बित्तिकै आउँदैन होइन, कतिकोलाई जनालाई आउँछ होइन। परमेश्वरले उहाँले इच्छा गर्नुभयो भने उहाँले जतासुकै हरेक प्रार्थनालाई पनि उहाँले एकैछिनमा होइन, कुनै समय पनि लाग्दैन उहाँलाई, क्षणभरमा पनि उहाँले त्यो प्रार्थनाको उत्तर उहाँले दिनुहुनेछ। उहाँले त्यो चिन्ह अनि चमत्कार पनि उहाँले गर्नुहुनेछ। तर कुन कुन प्रार्थना चाहिँ कुनै कुनै समयमा चाहिँ ढिलो पनि हुन सक्दछ र छिटो सुन्नुहुने परमेश्वरले चाहिँ छिटो उत्तर दिनुहुने र उहाँले हामीले गरेको प्रार्थनाको होइन उहाँले त्यो उत्तर होइन प्रतिफल दिनुहुने ती प्रार्थना के के हुन् म तपाईँलाई बताउने छु। र पहिलो नम्बरमा यो छ कि पश्चातापको प्रार्थना। उहाँले पश्चातापको प्रार्थना चाहिँ उहाँले सुनिहाल्नुहुन्छ, उहाँले हामीलाई ग्रहण गरिहाल्नुहुन्छ। हामीले धेरै लामो समय हामीले त्यो सोचिरहनु पर्दैन कि परमेश्वरले यो प्रार्थनालाई सुन्नुभएको छैन होला, यसको उत्तर आएको छैन होला। तपाईँले बस विश्वास गर्नुहोस्, तपाईँको पापहरू क्षमा भइसकेका हुन्छन्। उहाँले त्यो लामो समय लाउनु हुँदैन। यदि कोही पश्चातापी, यदि कोही पापी मानिस होइन, कोही परमेश्वरको अगाडि जाँदछ भने उसले आफ्नो पापलाई स्वीकार गरेर परमेश्वरको अगाडि अङ्गीकार गरेर जाँदछ भने परमेश्वरले उसको प्रार्थना सुन्नुहुन्छ र उसलाई संसारको होइन बन्धन अनि पापहरूबाट छुटकारा दिइकन स्वर्गको राज्यको भागीदार बनाउनको निम्ति उहाँले कति पनि समय लगाउनु हुँदैन। त्यस कारणले यो एउटा प्रार्थना हो कि परमेश्वरले तुरुन्तै सुन्नुहुन्छ, उहाँले कति पनि समय लगाउनु हुँदैन। र यदि तपाईँले यो विचार गर्नुहोस् कि जो येशू ख्रीष्टसँगै टाँगिएका कलवरी क्रुसमा येशू ख्रीष्टसँगै टाँगिएको दुईजना चोर थिए र ती दुईजना चोर मध्येमा एउटाले चाहिँ येशूलाई इन्कार गरेको छ र एउटाले येशूलाई स्वीकार गरेको छ। र उसले त्यहाँ भनेको छ कि हे परमेश्वर होइन, तपाईँको राज्यमा जानुहुँदा मलाई सम्झिनुहोस् भनेर त्यो चोरले येशूलाई भनेको छ। र परमेश्वरले त्यो प्रार्थना, त्यो होइन एउटा बिन्ती होइन, त्यो एउटा स्वीकार सुनिहाल्नुभयो र त्यसको उत्तर पनि आइहाल्यो र उहाँले भन्नुभएको छ, तिमी मसित आज नै स्वर्गलोकमा हुनेछौ भनेर भन्नुभएको छ। त्यो पापीले पश्चाताप गर्यो भित्री हृदयदेखि होइन, उसले येशूलाई स्वीकार्यो, उसले येशूलाई ग्रहण गर्यो र त्यो उत्तर उहाँले दिइहाल्नुभयो। यो कुनै लामो समय लाग्दैन, यो विचार गर्नुहोस्। तपाईँ यदि परमेश्वरसँग पश्चाताप गर्नुभएको छ होला होइन, हामी संसारमा छौँ, हामी जानी नजानिकन चाहेर पनि नचाहेर पनि हामी पापहरू गर्न पुग्दछौँ। तर त्यो पाप गरिसकेपछि होइन, त्यो पाप भइसकेपछि हामी जब पश्चाताप गर्छौँ तब हामीले यो सोच्नुपर्छ कि परमेश्वरले त्यो मेरो प्रार्थना सुनिसक्नुभयो र अब आउने दिनदेखि म त्यो कुरालाई दोहोऱ्याउने छैन र यो पापदेखि म अब उम्किने छु होइन, अब यो त्यो पापलाई म अब गरिराख्ने छैन र त्यही पापलाई म फेरि घरिघरि त्यही पापमा म फर्केर जाने छैन भनेर यदि तपाईँले पूर्ण रूपमा पश्चाताप गर्नुभयो भने परमेश्वरले त्यो प्रार्थना तपाईँलाई सुन्नु भइसकेको हुन्छ र त्यो उत्तर आइसकेको हुन्छ। र तपाईँले पनि त्यो आफूले आफूलाई त्यो फिल गर्नु हुनेछ कि तपाईँको हृदयमा तपाईँ शान्ति, एउटा छुट्टै आनन्द आउनेछ। तपाईँले जब पश्चातापको प्रार्थना गर्नुहुन्छ, तपाईँले कतिजनाले विचार गर्नुभएको छ कि छैन, जब हामी पश्चाताप गर्छौँ हामीले होइन परमेश्वरलाई पूर्ण रूपमा आफूलाई होइन आफ्नो गरेका भुल गल्तीहरू परमेश्वरको अगाडि हामीले भन्छौँ भने त्यो पश्चाताप गरिसकेपछि परमेश्वरले दिनुहुने त्यो शान्ति एउटा हृदयमा त्यो छुट्टै प्रकारको आउँछ, त्यो नयाँपन, त्यो ताजापन छुट्टै प्रकारको त्यो महसुस हुन्छ। हो, त्यो हुनु भनेको नै परमेश्वरले त्यो प्रार्थना सुनिसक्नुभयो, त्यो ग्रहण गरिसक्नुभयो र तपाईँलाई परमेश्वरले चेतावनी दिँदै हुनुहुन्छ कि अब आउने दिनदेखि चाहिँ ती कुराहरू नगर र ती कुराहरूबाट अलग बस होइन। अब तपाईँलाई परमेश्वरले शक्ति अनि सहायता पनि गर्नुहुनेछ कि त्यही पापमा पर्नको निम्ति तपाईँलाई परमेश्वरले त्यो पापको त्यो बन्धनबाट छुटकारा दिनको लागि उहाँले तपाईँलाई पवित्र आत्माले सहायता गर्नुहुनेछ। पवित्र आत्माद्वारा तपाईँलाई मार्गदर्शन दिनुहुनेछ। यो थियो कि पहिलो नम्बरमा परमेश्वरले पश्चातापको प्रार्थना चाहिँ पूर्ण रूपमा उहाँले छिट्टो नै सुन्नुहुन्छ। उहाँलाई यो समय लाग्दैन, उहाँले उत्तर दिइहाल्नुहुन्छ। यदि कोही पापी मानिसले हैन, यदि ख्रीष्टलाई नचिनेको व्यक्तिले आफ्नो पाप स्वीकार गरेर पश्चाताप गर्छ भने पनि त्यो पनि उहाँले एकछिनमै उहाँले कति पनि समय लाग्दैन, उहाँले त्यो प्रार्थना त्यो उत्तर हैन दिनको निम्ति उहाँले त्यो सुनिसक्नु भएको हुन्छ र त्यो उत्तर आइसकेको हुन्छ र उहाँले त्यो ग्रहण गरिसक्नु भएको हुन्छ। तपाईँले यो कुरा याद गर्नु। आज हामी धेरै ठाउँमा सुसमाचार सुनाउन जाँदाखेरि कतिपय व्यक्तिहरूले हैन ठाउँको ठाउँ हामीले कतिजनाले ग्रहण पनि गर्नुभएको छ, येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ र त्यो ग्रहण गर्दाखेरि परमेश्वरसँग उहाँले आफ्ना हामीले ग्रहण गर्न लगाउँदा भुल गल्तीहरू पापहरूलाई क्षमा माग्न पनि लगाउँछौँ येशू ख्रीष्टसँग र त्यो उहाँले सुनिसक्नु भएको हुन्छ। त्यो आज ख्रीष्टमा एकजना नयाँ हैन व्यक्ति हैन स्वर्गको राज्यमा एकजना पापीले पश्चाताप गर्यो भने कति रमाहट हुनेछ। यो कुरा पनि हामीले बाइबलमा हेर्न सक्छौँ कि येशू ख्रीष्टले भन्नुभएको यदि एकजना पापीले पश्चाताप गरेर फर्किएर म कहाँ आउँछ भने, स्वर्गको राज्यमा आउँछ भने त्यो सबैभन्दा हैन स्वर्गमा रमाहट र उत्साहको कुरा हुन्छ भनेर येशू ख्रीष्टले हामीलाई बाइबलमा बताउनु भएको छ। यो कुरा याद गर्नुहोस् र तपाईँले कतिपय समयमा तपाईँले विचार गर्नुभएको थियो होला कि मेरो पापको पश्चाताप कुरा स्वीकार भएको छ कि छैन, परमेश्वरले सुन्नुभएको छ कि छैन भनेर कतिजनाले यहाँले कल्पना गर्नुभएको थियो, त्यो विचार गर्नुभएको थियो भने परमेश्वरले तपाईँलाई नयाँ बनाइसक्नु भएको छ। अब फेरि तपाईँ त्यो पापमा फर्किएर नजानुहोस् हैन, त्यो पश्चाताप गरिसकेपछि त्यो अब नजानुहोस्, उहाँमा नयाँ गरी जिउनुहोस् र उहाँले तपाईँलाई एउटा आत्मा दिनुहुनेछ, नयाँ आत्मा र नयाँ पनि तपाईँलाई भर्नुहुनेछ र तपाईँको त्यो प्रार्थनाको सुनवाई भइसकेको छ। र दोस्रो नम्बरमा यो छ कि विश्वासको साथ गरिएको प्रार्थना। जब हामीले प्रार्थना विश्वासको साथ गर्छौँ भने परमेश्वरले यो प्रार्थनाको उत्तर पनि छिट्टै आउँदछ। र आज धेरै मानिसहरूले, कतिपय मानिसहरूले विश्वासको साथ प्रार्थना नगरेको कारणले उत्तर आउँदैन। हाम्रो विश्वास हुनु पर्यो, हाम्रो हृदयमा पूर्ण विश्वास हुनु पर्यो परमेश्वरसँग। एउटा बालकले हैन आफ्नो आमा बुबाप्रति गरेको विश्वास कस्तो हुन्छ, उसले सम्पूर्ण जीवन हरेक कुरा नै मेरो यो आमा नै मेरो बाबा अनि आमा भनेर उसले सोचेको हुन्छ। त्यसै गरी हामीले सम्पूर्ण भरोसा हामीले परमेश्वरमा राख्नु पर्यो। विश्वासको साथ जब हामीले प्रार्थना गर्छौँ भने उहाँले त्यो प्रार्थनाको उत्तर हामीलाई दिनुहुनेछ। यो उहाँले छिट्टो नै उत्तर दिनुहुँदछ। परमेश्वरले विश्वासको साथ गरिएको प्रार्थना हेर्नुहोस्, उहाँले हाम्रो हृदयको कुराहरू हामीले मुखमा हैन हामीले धेरै शब्द निकालेर धेरै लामो समय प्रार्थना गरेर उहाँले छिटो सुन्नु भन्ने हुँदैन। हामीले कस्तो प्रकारले विश्वास गरेका छौँ, कस्तो प्रकारले उहाँलाई हामीले प्रार्थना गरेका छौँ, उहाँ जान्नुहुन्छ हाम्रो हृदयमा कस्तो छ। यदि हामीले विश्वासको साथ घोषणा गरेर त्यो कुरा भइसक्यो, अब यो कुराहरू मैले प्राप्त गरिसकेँ भनेर जब तपाईँले विश्वास गर्नुहुन्छ तब तपाईँले त्यो कुरा प्राप्त गरिसक्नुहुन्छ। तपाईँलाई सिर्फ विश्वास चाहियो। तपाईँमा पूर्ण विश्वास नै छैन, तपाईँमा पूर्ण भरोसा नै छैन परमेश्वरमा भने त्यो प्रार्थनाको उत्तर आउँदैन। म तपाईँलाई भनिसकेँ कि विश्वासको साथ हामीले प्रार्थना गर्नुपर्यो, हामी छिटो उत्तर चाहन्छौँ भने। र यदि हामीले ख्रीष्टलाई यदि पछ्याएका छौँ हैन, उहाँलाई हामीले ग्रहण गरिसकेका छौँ र उहाँलाई हामीले मुक्तिदाता भनेर विश्वास गरिसकेका छौँ भने हामीले किन विश्वास नगर्ने कि यो मेरो प्रार्थनाको सुनवाई हुन्छ, अवश्य हुन्छ भनेर तपाईँले मैले घोषणा गरौँ। एक दिन हुन्छै हुन्छ, मैले प्राप्त गरिसकेँ भनेर तपाईँले घोषणा गर्नुपर्दछ। विश्वासको साथ गर्नुभएको कुरा त्यो अवश्य नै परमेश्वरले तपाईँलाई त्यो छिट्टै नै हैन एकदमै छिटो उहाँले त्यो कुरा तपाईँको निम्ति गरिदिनु हुनेछ। र तेस्रो नम्बरमा रहेको छ परमेश्वरको इच्छा अनुसार गरिएको प्रार्थना। कतिपय समयमा हामीले आफूले मात्र सोच्छौँ, हामीले चाहेको कुराहरू पुरा हुनुपर्दछ हैन, हाम्रो आफ्नो दिमागले हामीले आफ्नो चाहना अनुसारको प्रार्थना हामीले गर्दछौँ र त्यो कतिपय समयमा त्यो पुरा हुँदैन। पहिलो प्राथमिकतामा हामीले परमेश्वरको इच्छा योजना के छ हाम्रो जीवनमा त्यो थाहा पाउनु पर्दछ र त्यो हामीले थाहा छ, परमेश्वरको योजना हामीले थाहा पाइसक्यौँ। उहाँले हामीलाई तपाईँलाई हैन यस संसारमा के कारणको निम्ति चुन्नुभएको हो भने तपाईँले यदि थाहा पाउनुभयो भने उहाँको इच्छा अनुसार तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ र परमेश्वरको इच्छा अनुसार गरिएको प्रार्थना चाहिँ छिटो नै सुनवाई हुँदछ। उहाँले तपाईँलाई तुरुन्तै जवाफ दिनुहुनेछ यदि उहाँको इच्छा छ भने। यदि उहाँको इच्छा छैन भने त्यो कुरा हामीले आफूले चाहेको कुरा हामीले त्यो पुरा नहुन पनि सक्छ र त्यो हामीले चाहँदैमा सबै कुरा हुने भन्ने हुँदैन। परमेश्वरले पनि त्यो कुरामा इच्छा छ कि छैन, परमेश्वरको इच्छा यदि त्यो कुरामा पनि भयो, सहमत भयो हैन, कुरा मिल्न गयो भने मात्र त्यो प्रार्थनाको उत्तर चाहिँ छिटो आउँदछ। परमेश्वरको इच्छा अनुसार हामीले हिँड्न पर्यो, उहाँ अनुसार जिउनु पर्यो, उहाँको कुरा अनुसार पालना गर्नु पर्यो र उहाँलाई हामीले भेटाउनु पर्यो। उहाँले भन्नुभएको छ, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ। हामीले उहाँलाई भेटाउनेछौँ। उहाँलाई हामीले खोज्यौँ भने र हाम्रो योजना तपाईँले थाहा पनि पाउनुहुनेछ। र परमेश्वरको योजना तपाईँको जीवनमा के छ, परमेश्वरले तपाईँलाई के इच्छा अनि योजना राखिदिनु भएको छ, यदि त्यो तपाईँले थाहा गर्नुभएको छ भने र त्यही अनुसार तपाईँले पनि प्रार्थना गर्नुहुन्छ भने परमेश्वरको प्रार्थनाको सुनवाई एकदमै छिटो हुनेछ। र अब चौथो नम्बर, लास्टमा नम्बरमा यो रहेको छ कि निरन्तर प्रार्थना हामीले गरिरहने। जब हामी निरन्तर प्रार्थना गरिरहन्छौँ हैन, निरन्तर प्रार्थना गर्दैछौँ, परमेश्वरको इच्छा पनि त्यसमा छ हैन, हाम्रो र उहाँको योजना अनुसारको पनि कुराहरू त्यही छन् भने हामी निरन्तर खुरन्तर लागिरह्यौँ भने, निरन्तर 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 लागिरह्यौँ भने हाम्रो प्रार्थनाको सुनवाई हुँदछ। यदि हामी निरन्तरता दिन सकेनौँ भने, खुरन्दार लागेर हामीले त्यो प्रार्थना गरेनौँ भने त्यो सुनवाई हुँदैन। र निरन्तर गरिने प्रार्थनालाई चाहिँ परमेश्वरले उहाँले सुन्नुहुनेछ। उहाँले हाम्रो चित्कार, हाम्रो वेदना उहाँले सुन्नुहुनेछ र उहाँले हामीलाई अगाडि बढाउँदै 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 लानुहुनेछ र तपाईँलाई आशा दिनुहुनेछ। यदि तपाईँले के कुरा आज मागिरहनु भएको छ, के कुराको निम्ति तपाईँ प्रार्थना गरिरहनु भएको छ, यदि तपाईँले निरन्तर निरन्तर तपाईँले के को निम्ति बेसी प्रार्थना गर्नुहुन्छ तपाईँलाई नै थाहा छ त्यो कुराहरू, र त्यो कुराहरू पनि परमेश्वरलाई पनि थाहा छ। र तपाईँले त्यो कुराहरू प्राप्त नगरेसम्म तपाईँले त्यो निरन्तरता दिनुहुन्छ, निरन्तरता दिनुहुन्छ हैन। उहाँले एक दिन तपाईँको प्रार्थना अवश्य सुन्नुहुनेछ, उहाँले सुन्नुहुनेछ। उहाँले तपाईँको त्यो वेदनालाई, त्यो तपाईँको त्यो दुःख अनि कष्टलाई उहाँले परमेश्वरले तपाईँलाई त्यत्तिकै छोड्नु हुँदैन। उहाँले तपाईँलाई त्यत्तिकै व्यवस्था गर्नु हुँदैन। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई माया गर्नुहुन्छ, उहाँले तपाईँलाई अगापे प्रेम गर्नुभएको छ। उहाँले तपाईँलाई कहिले पनि छोड्नु हुने छैन। तपाईँदेखि उहाँ कहिले पनि अलग हुनुभएको छैन। यो नसोचौँ कि मेरो प्रार्थनाको उत्तर किन ढिलो आइरहेको छ भनेर नसोचौँ। तपाईँ निरन्तर निरन्तर लागिरहनुहोस्। तपाईँ धेरैजनाले आज हुनुहुन्छ होला, त्यो निरन्तर तपाईँले प्रार्थना गरिरहनु भएको छ। त्यो एउटा तपाईँले प्राप्त गर्नको निम्ति तपाईँको जीवनमा त्यो अधुरो खल्लोपन छ हैन, तपाईँले त्यो प्राप्त गर्न सक्नु भइरहेको छैन। त कसैको होला घर परिवारको निम्ति तपाईँ प्रार्थना गरिरहनु भएको छ, कोही तपाईँदेखि अलग भएर गइरहेको छन् होला, ख्रिस्टमा आउन सकिरहेको छैन होला, तपाईँ एक्लो हुनुहुन्छ होला, तपाईँले प्रार्थना गरिरहनु भएको होला होइन, आफ्नो परिवारको निम्ति, आफ्नो आफन्तको निम्ति ख्रिस्टमा आउन सकुन्, चिन्न सकुन् भनेर तपाईँले निरन्तर प्रार्थना गरिरहनु भएको होला। अथवा तपाईँले कुनै रोग बिमार होइन, तपाईँको समस्या दुःख कष्टको निम्ति तपाईँले प्रार्थना गरिरहनु भएको छ। त्यो एउटा खल्लो छ, त्यो तपाईँको जीवनमा त्यो पुरा भइरहेको छैन। हो, त्यो खल्लोपन अनि त्यो तपाईँले त्यो चाहनुभएको कुरा परमेश्वरले पनि एक दिन उहाँको उचित समयमा त्यो पुरा गरिदिनु हुनेछ। बस तपाईँले आशा राख्नुहोस्, उहाँमा भरोसा राख्नुहोस् र निरन्तर लागिरहनुहोस् र खुरन्दार लागेकी स्त्री झैँ होइन तपाईँ पनि उहाँमा निरन्तर प्रार्थना गरिरहनुहोस्। एक दिन परमेश्वरले अवश्य नै तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ। र म भिडियोलाई अन्त्य गर्नभन्दा अगाडि म एउटा वचनको खण्ड पढ्न चाहेँ। लुका 11:9 यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति खोलिनेछ। आमेन। उहाँलाई खोज्न नछोड्नुहोस्, उहाँलाई पछ्याउन नछोड्नुहोस्, उहाँसित माग्न नछोड्नुहोस्। तपाईँले भेट्टाउनुहुनेछ। उहाँले तपाईँलाई हरेक प्रार्थनाको उत्तर दिनुहुनेछ। र यी आजको भिडियोमा भनेको कुराहरू चाहिँ एकदमै छिटो प्रार्थना उहाँले सुन्नुहुन्छ। र भिडियोलाई यहाँले बुझिसक्नुभयो होला मैले भन्न खोजेको कुराहरू। परमेश्वरले यहाँलाई पक्कै पनि त्यो काम गर्नुहुनेछ र पवित्र आत्माद्वारा तपाईँलाई अझै अगाडि बढाउँदै लानुहुनेछ र तपाईँ परमेश्वरमा अझै अगाडि बढ्दै जानुहुन्छ। प्रार्थनाको सुनवाई भएन भने तपाईँहरू निराश नहुनुहोस्। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि म तपाईँको माझमा केही कुरा राख्न चाहेँ।
यदि यस सेवकाईको निम्ति यहाँहरू सहयोग गर्न चाहनुहुन्छ, यस सुसमाचार कार्यलाई अझ अगाडि बढाउन चाहनुहुन्छ भने आफ्नो स्वइच्छाले सहयोग पनि गर्न सक्नुहुनेछ। त्यसको निम्ति स्क्रिनमा क्युआर कोड पनि रहेको छ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।